नमस्ते साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई क्रिकमेटर युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीहरू हेर्नेछौँ नेपालको विश्वकप यात्रामा भारतको एकजना यस खेलाडीले यस्तो प्रतिक्रिया दिएका छन् जुन सुनेर तपाईँ सायद अचम्म हुनुहुन्छ, किन यस्तो लेख्छन् र भारतका खेलाडीहरू नेपालको जितमा। आउनुहोस् भिडियोलाई सुरु गरौँ। दर्शकबिन, we are very thankful to our Nepali राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरू, सिन्स उनीहरूले आफ्नो 100% योगदान आफूले सक्ने जति सबै मेहनत लगाएका छन् नेपाललाई विश्वकपमा पुर्याउनका निम्ति। खेलाडीको मुख्य काम हुन्छ नेपालका दर्शकहरूलाई खुसी पार्नु, खेल जितेर दर्शकहरूको चाहनालाई उच्च राख्नु। खेलाडीहरूले आफ्नो 100% दिएका छन् नेपाललाई T20 विश्वकप 2026 मा लैजानका निम्ति। दर्शकबिन, हामीले ट्रोल क्रिकेट नेपालको फेसबुक एकाउन्टमा गुलशन झाले कमेन्ट गरेको थाहा नै छ। उनले यो सिरिज सुरु हुनुभन्दा पहिला नै लेखिदिएका थिए, only two sports are remaining, one is fixed by my team and me। हो दर्शकबिन, उनले लेखिसकेका थिए सुरुमा नै कि हामी नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विश्वकपमा लगेरै छाड्छौँ। दर्शकबिन, यसैलाई नै इतिहासमा मेनिफेस्टेसन भन्ने गरिन्छ। हामीले जुन कुरा चाहेका हुन्छौँ त्यो भगवानले पनि हामीलाई दिलाउनका निम्ति मद्दत गरेका हुन्छन्, तर हामीले त्यो कार्यप्रति आफ्नो 100% मेहनत गर्नुपर्ने हुन्छ र आफ्नो लगानी गर्नुपर्ने हुन्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा जबदेखि स्टुअर्ट लाको प्रवेश भयो तबदेखि नै नेपाली राष्ट्रिय क्रिकेट टोलीका हरेक खेलाडीहरूको मानसिकता परिवर्तन भएको छ। उनीहरू खेलभन्दा पहिला नै हामीले यो खेल जित्नेछौँ भन्ने विश्वास उनीहरूको माइन्डमा भइसकेको हुन्छ। हिजो कुशल भुर्तेलले प्लेयर अफ the म्याचको अवार्ड लिइराख्दा उनले स्टुअर्ट लाको तारिफ गरेका छन्। उनले भने, जब म सानो स्कोरमा आउट भएर जान्छु, स्टुअर्ट लाले मलाई भन्नुहुन्छ तिमी नै बोय हो जसले हामीले T20 विश्वकपमा पुर्याउन सक्नेछ भनेर। हेर्नुहोस् तपाईँहरू कसरी एउटा कोचले खेलाडीको मानसिकता परिवर्तन गरिदिन्छ, उसले खेल्ने तरिका समेत बदलिदिन्छ, कुन लक्ष्यले हामीले खेललाई एप्रोच गर्ने भन्ने कुरा पनि चेन्ज गरिदिएको हुन्छ। त्यस्तै अब बधाईतर्फ लाग्ने हो भने नेपाली राष्ट्रिय क्रिकेट टोलीले जब युएईले समोवालाई हरायो त्यही बेला नै नेपाली राष्ट्रिय क्रिकेट टोली T20 विश्वकप 2026 मा क्वालिफाई गरिसकेको थियो। उक्त खेल समोवाले हारेसँगै 10 मिनटभित्र भारतका आइपिएल टोलीहरू चेन्नई सुपर किङ्स, राजस्थान रोयल्सले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिएका छन्। राजस्थान रोयल्सले लेखेको छ, पधारो मारे देश, अर्थात् नेपालीमा भन्नुपर्दा उनीहरूले हाम्रो क्रिकेट टोलीका खेलाडीहरूलाई अहिले नै स्वागत गरिरहेका छन्, आउनुहोस् हाम्रो देश, तपाईँहरूलाई स्वागत छ भनेर। यहाँ एउटा सच्चा छिमेकीको जुन एउटा उद्देश्य हुन्छ, आफ्नो जिम्मेवारी हुन्छ, त्यो भारतका आइपिएल टिमहरूले निर्वाह गरिरहेका छन्। साथै सीएसकेले पनि नेपाललाई बधाई दिएको छ। साथै भारतका पूर्व खेलाडी लेजेन्डरी अश्विनले समेत नेपाललाई कङ्ग्रेचुलेट गरेका छन्। How Nepal changes the perspective of world to watch themself. Yes, तपाईँहरूले ठिक सुन्नुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूको एउटा जुन रिस्पोन्सिबिलिटी छ हैन, एउटा मिल्ने तरिका छ, त्यसले कसरी जितमा परिवर्तन गर्यो हरेक खेललाई र नेपाललाई विश्वकपमा पुर्यायो। दर्शकबिन, नेपालका क्रिकेटका गड अर्थात् फादर अफ नेपाल क्रिकेट पारस खड्कालाई म धन्यवाद दिन चाहन्छु। उहाँले खेलाडीहरूप्रति विश्वास गर्नुभएकोमा, नेपाल क्रिकेटलाई यति विकसित बनाउने प्रयास गरिराख्नु भएकोमा तपाईँले हैन मुटुदेखि धन्यवाद दिन चाहन्छु पारस सर। अनि तपाईँहरूलाई के लाग्छ नेपाली राष्ट्रिय क्रिकेट टोलीको यस सफलतामा? तपाईँले आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। र मैले सोचिरहेको छु म हैन T20 विश्वकपको क्वालिफायर खेलहरू खेलेका खेलाडीहरूप्रति समेटेर हैन दुई दुई खेलाडीको एक भिडियो बनाऊँ, उनीहरूको प्रदर्शनलाई लिएर, माइन्डसेटलाई लिएर। तपाईँहरू के सोच्नुहुन्छ? अनि मैले सोचिरहेको छु फर्स्ट भिडियो सुरुवात गरौँ नन्दन यादव र सोमपाल कामीबाट। सो तपाईँहरूले आफ्नो विचार नन्दन यादव र सोमपाल कामीबाट हैन के सिक्नुभयो, के उनीहरूले इम्प्रुभ गर्नुपर्नेछ भन्ने कुरा लेख्नुहोला। आगामी भिडियो त्यसमाथि नै आउनेछ। धन्यवाद।